अगमवक्ता यर्मियाको झुटो अगमवक्ता हनन्यासँग लडाइँ थियो। तिनीहरूको नाउँ यर्मिया र हननिया हेर्दाखेरि एउटै लाग्छ है? होइन, उसको अन्त्य एकदम खराब थियो। हेरौँ अगमवक्ताले उसको बारेमा के भन्छ, जुन यर्मिया 28:16 मा छ। यसकारण परमप्रभु यसो भन्नुहुन्छ, मैले तँलाई यस पृथ्वीबाट हटाउन लागेको छु। यही वर्ष त मर्नेछस्, किनभने तैँले परमप्रभुको विरुद्धमा विद्रोहीको कुरा प्रचार गरेको छस्। 27 पदले भन्छ कि उनी मरे। परमेश्वरले तपाईँसँग कठोर कुरा भन्नुभएको छ। प्रार्थनामा रहनुहोस् र कृपा माग्नुहोस्, क्षमा माग्नुहोस्, ताकि तपाईँले पृथ्वीमा रहन्जेलको दिन पुरा गर्न सक्नुभएको होस्। र यही समयमा यदि तपाईँको समय पृथ्वीमा सकियो भने तपाईँ स्वर्ग जानुहुनेछ। आउनुहोस् प्रार्थना गरौँ। पिता, येशूको नाउँमा म सबैको लागि प्रार्थना गर्छु। म यो व्यक्तिको जीवनमा भएको दुष्टको सबै क्रियाहरूलाई निष्क्रिय गर्दछु। दुष्ट त हटेर गइहाल र तेरो रोग सबै लिएर गइहाल। येशूको नाउँमा सतर्क रहनुहोस्।